नमस्कार जगरका सबैलाई। र आजको दिन थाहा छ तपाईहरुलाई, बाघ अनि स्याल छुट्याउने दिन हो। 15 जुन। 15 जुनको दिन चाहिँ बाघ अनि स्याल कसरी छुट्टिन्छ हेर्नुहोस्। 15 जुन 2012 को दिन आप्पा सुभाष घिसिङले जीटीए असंवैधानिक हो भनेर अदालतमा चुनौती दिएको थियो। अनि आज 13 साल बाद 15 जुन 2025 को दिन छोरा चाहिँ जीटीएले चाहिँ आप्पाको नाममा सम्मान दियो भनेर कालेबुङमा आएर पूर्व विधायकज्यूलाई नमन गर्यो। त्यसै कारण भनेको आजको दिन बाघ अनि स्याल छुट्याउने दिन हो। कहाँ आप्पा सुभाष घिसिङ बाघ सरकारलाई चुनौती दिँदै यो व्यवस्था असंवैधानिक हो भनेर केस ठोक्यो, कहाँ छोरा स्याल त्यही असंवैधानिक व्यवस्थाले आप्पाको रोयल्टी पोलिटिक्स गर्नको लागि नाम प्रयोग गरेर उपाधि र सम्मान दिएकोलाई चाहिँ नमन गर्नु कालेबुङ आइपुग्यो फेरि। त्यसै कारण भनेको यत्रो साल भइसक्यो जीएनएलएफ नफस्टाउनुको कारण स्यालको कमजोरीपन हो। जीएनएलएफ को केडरहरूले पनि एकखेप चिन्तन अनि मनन गर्नु जरुरी छ, किनभने गोरामुमो आप्पा सुभाष घिसिङको वंशवादको नतिजा होइन। आजको दिनमा यदि भूभाग अनि मुद्दाको विषयमा सोच्ने हो भने केडरहरूले वंशवादलाई अगाडि बढाएर लुब्रुक्कै भएर अझैसम्म मन घिसिङलाई राखिरहन्थेन। निकाल्नुपर्छ अध्यक्षको कुर्सीबाट, सक्दैन मन घिसिङले। न मुद्दा छ, न हरियो झन्डीलाई अगाडि बढाउन सक्छ, न पहाडको लागि न्यायोचित ढङ्गमा लड्न सक्छ। एउटा नानी त स्कुल भर्ना गरेपछि 10 सालमा त बोर्ड इक्जामको डिप्लोमा हासिल गर्छ। मन घिसिङले 10 साल बढी भइसक्यो, खै के नाप्यो? अझै एक पुस्ता लाग्छ मन घिसिङलाई राजनीति सिक्नु। त्यसै कारण भनेको आजको दिन बाघ अनि स्याल छुट्याउने दिन हो। गोरामुमोको केडरहरूले एक खेप चिन्तन मनन गरेर फ्याँक्नुपर्छ, हुँदैन यस्तो फ्यातुलो नेताहरू।